उहाँको त प्रमाण छ, उहाँका विरुद्ध त मुद्दा छन्, जाहेरी दरखास्त छन्। म बहस गरिरहेको छु सर्वोच्च अदालतमा, अहिले पनि उहाँलाई हेगमा लानुपर्छ भनेर अस्तिको हप्ता मात्रै बहस गरेको मान्छे हो म। प्रमाण छ के उहाँले मारेको त। राजा त यहाँ घटना भएको दिन त काठमाडौँमा नभएको कुरा त प्रमाणित छ त। अब आन्दोलन निषेध उनीहरूले तोकिदिएको ठाउँमा मात्रै हुँदैन, तोकिदिएकै ठाउँमा त्यसो गर्दो रहेछ। महत्त्वपूर्ण रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो माइनोरिटीको निर्णयमै निषेधित क्षेत्रमा किन भन्यो? किनकि तिनकुनेमा निषेध हुने, भृकुटी मण्डपमा निषेध नहुने, यस्तो पनि हुन्छ एउटा।
हजुर।
दोस्रो कुरा, सरकार आफैले अनुमति दिएको स्थानमा शान्तिपूर्वक राष्ट्रगान गाउँदै गर्दा अश्रु गोली वर्षा गर्छ भने आन्दोलन तोकिदिएको ठाउँमा मात्रै हुँदैन भनेर राप्रपाले यो तथ्यलाई हृदयङ्गम गरिकन आन्दोलनको यो प्रकृति घोषणा गर्यो।
हजुर। नेपालमा भारतीय सेना आएको विषय पनि अहिले चर्चाको विषय रहेको छ। खैर, सरकारले यसलाई गुपचुप बनाएको छ भन्ने विषय एकातिर छ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको चर्चा भएको छ। छिमेकी देश बङ्गलादेशले पनि भारतीय सेनाहरू नेपालमा आएको भन्ने कुराको समाचार प्रसारण गरेको छ। तर हामीले एक विषय सुन्यौँ, तर गुपचुप बनाइएको छ। यदि भारतीय सेना साँच्चीकै आएका हुन्, निर्मल निवासकै वरिपरि आएको भन्ने कुरा छ, प्रहरीले पक्राउ गरेको भन्ने विषय छ, यसमा यहाँले के भन्नुहुन्छ?
होइन, अहिले सबै उहाँहरूकै प्रधानमन्त्री स्वयं राति 12 बजे इन्डियन खुफिया एजेन्सीको मालिकसँग एक्लै भेटेको यहाँलाई थाहा छ। तलब बुझेको होइन भने के कुरा भएको थियो भन्ने कुरो चाहिँ उहाँको मुखले भनेर हुँदैन, परराष्ट्र मन्त्रालयको कर्मचारीलाई साथैमा छेउमा राखेर गर्नुपर्ने मिटिङहरू हुन्छ। उहाँले त्यो गर्नु भएन भनेपछि उहाँले जागिर खाँदै हुनुहुन्छ। प्रधानमन्त्री स्वयंले त खुफिया एजेन्सीको एउटा कर्मचारीसँग राति 12 बजे एक्लै भेट्नुहुन्छ। अनि यो देशमा को कताबाट कहिले आयो भन्ने कुरा यो सरकारको लेखाजोखाको विषय होला र हामीले राप्रपाले गर्ने आन्दोलन अरू सबै चाहिँ
तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन त्यसलाई?
होइन, 100% दलहरू र राजा बिचमा, राज संस्थावादीहरू बिचमा संवाद हुन नदिएर र कन्फ्रन्टेसन बढाएर अनि यस्तो स्थितिमा पुर्याउन खोजिँदैछ कि देश नै नराख्ने गरिकन विदेशीहरूले आफ्नो स्वार्थ पुरा गर्न खोज्दैछन्।
हजुर।
यसप्रति सचेत केही दलभित्रै भएका नेताहरूले पनि वास्तवमा निष्कर्ष निकालिसकेका छन् र म एकपटक विनम्रतापूर्वक निवेदन गर्छु दलहरू सबैलाई, नेताहरू सबैलाई, संवादहीनतालाई अन्त्य गरेर संवाद, वार्ता र सहमतिको एउटा ढोका खोलौँ। त्यो के भने
सरकार फेर्ने कुरा छ, तपाईँहरूसँग समाजमा आउने कुरा छैन, राज संस्थावादीहरूलाई त पेल्ने कुरा छ।
सरकार फेर्ने कुरा फन्टुसहरूले गर्छन्, व्यवस्था फेर्ने कुरा राजनेताहरूले गर्छन्। नेताले मात्रै आउने सरकार र आउने चुनावको बारेमा सोच्छ, राजनेताले आउने जेनेरेसनको बारेमा सोच्छ। मैले पहिला पनि भनेको छु, a leader thinks about an election that is upcoming, but statesman thinks about a generation not an election भनेर। त्यसकारण यो चाहिँ जिना मसिना मान्छेहरूले गर्ने कुरा हो, सरकार परिवर्तन हुने कुरा होइन। कसको जागिरी, यिनीहरू मन्त्री हुन के कारणले चाहन्छन्? एउटा कुन चाहिँ पिएनको जागिरी फुस्काइदियो, एउटाको सरुवा अर्कोको बढुवा, यति होइन। यहाँ कहाँ राष्ट्र निर्माण गर्ने कुरा छ, देश जोगाउने कुरा छ, सरकार परिवर्तनको कुरामा अल्झिने मान्छे त त्यो राष्ट्रको दृष्टिकोणले त एकदम केटाकेटी कुरा भइहाल्यो नि, सरकारको मात्रै कुरा। राजा त अहिले नेपालमा सांस्कृतिक राजा त अहिले नभएको स्थिति होइन। हेर्नुहोस्, हरेक मान्छेले सांस्कृतिक रूपमा राजा मानेको छ।
हजुर।
यसैले सांस्कृतिक मात्रै राजा त कसैले सेरेमोनियल भन्छ भने सेरेमोनियल पनि अहिले राजा भएकै स्थिति हो देशमा। किनकि यी नेता जहाँ जहाँ गयो त्यहाँ त्यहाँ जनताले चोर आयो भन्छन्, नारा लाउँछन्। राजा जाँदा पुष्पवृष्टि हुन्छ।
विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
सरकारले बारम्बार राजसंस्थावादीहरूलाई हिलो छ्यापेको छ्यापै छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको सङ्घारमा पनि शुभकामना सन्देश जारी गर्नुभयो। लोकतन्त्रमा बोल्न पाइन्छ भन्ने उहाँको शुभकामना सन्देशको आशय थियो। तिनकुने घटनाको बारेमा पनि उहाँले बोल्नु भएको छ। तर सरकारले भने न्यायिक छानबिन आयोग पनि गठन गरेको छैन। यता भारतीय सेनाहरू नेपाल प्रवेश गरेको विषय पनि चर्चामा रहेको छ। गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ पूर्व राजाका नाममा संविधानलाई समाप्त पार्ने गतिविधि कुनै पनि हालतमा क्षम्य हुँदैन।
के भन्नुहुन्छ यहाँले?
उहाँले अहिलेको गृहमन्त्रीले कानुनै पढ्नुभयो जस्तो लाग्छ, पास गर्नुभयो जस्तो लाग्छ। पास गरेरै यसो भन्नुभएको हो भने चाहिँ उहाँले गर्नुभएको पासमा शङ्का छ, किनकि संविधानको विरोधमा संसदभित्रै पनि बोल्न पाइन्छ।
हजुर।
पञ्चायतकालमा पनि द्रोणाचार्य क्षेत्री, पद्मरत्न तुलाधर, हाम्रो चाहिँ ऋषिराम
हजुर।
लुम्सालीहरूले संसद भवनभित्रै मजाले पञ्चायतको संविधानको विरुद्धमा, पञ्चायतको विरुद्धमा बोल्नुहुन्थ्यो मजाले। उहाँहरूलाई चाहिँ संविधानको विरुद्धमा हाम्रो सार्वभौम सत्ता विदेशीलाई बेचेर एमसिसी गर्न, संविधान विरोधी एमसिसी पास गर्न छुट हुने
हजुर।
अनि संविधान विरुद्ध हामीले बोल्न छुट नहुने। उहाँले यदि संविधान विरुद्ध बोल्न पाइँदैन भन्नुहुन्छ भने उहाँले कानुन चाहिँ चिट चोरेर पास गरेको हो। चिट चोर्दा पनि यही कुरो लेख्नु भएको थियो भने चाहिँ उहाँ फेलै हुनुहुन्थ्यो। फेरि हेर्नुहोस् है, कानुन पढेको मान्छेले यसो भन्दैन। उहाँ अहिले कानुनको विद्यार्थी होइन, एउटा आतताई सत्ता जसले गोली हानेर मान्छे मार्यो, गोली हान्न आदेश दिने त उहाँ नै हो नि होइन, बोल्दा गोली हान्न आदेश दिने। कार्यक्रम सुरु हुनु पूर्व नै छतमाथि प्रहरी खटाएर जनतालाई आक्रमण गर्न लगाउने। यसो भएको हुनाले उहाँको कुरालाई संसारको कुनै पनि देशका पत्रकारले सुन्यो भने, कानुनवेत्ताहरूले सुन्यो भने यो कस्तो झुर मान्छे गृहमन्त्री रहेछ नेपालको भन्छन्।
हजुर।
संविधान विरुद्ध बोल्न पाइँदैन भन्नु अरे भनेको सुन्दा। त्यसो भने यस्तो थर्ड क्लास विचार कानुन मान्छेले राख्न सक्दैन। संविधान नै हो जसको सबभन्दा धेरै विरोध गर्न पाइन्छ, संविधान नै हो जो प्रति सबभन्दा बढी असहमति जनाउन पाइन्छ। नेपालको संविधान कुनै पनि मधेसी साथीहरूको संविधान होइन। नेपालको संविधान कुनै पनि जनजाति, आदिवासी, मूलवासी साथीहरूको संविधान होइन। नेपालको संविधान कुनै पनि क्षेत्री बाहुनहरूको संविधान होइन। नेपालको संविधान कुनै पनि यिनीहरूले जबरजस्ती दलित बनाएको सीमान्तकृत समुदायको संविधान होइन। नेपालको संविधान पहाडवासीहरूको संविधान होइन। नेपालको संविधान हिमालीहरूको संविधान होइन। नेपालको संविधान एमालेको संविधान होइन।
हजुर।
एमाले एक्लै जिम्मेवारी लिन्छ यो संविधानको? हाम्रो संविधान हो, हामीले लेखेको भन्न सक्छ? सक्दैन। सबै पन्छेका छन्।
तर राजा ज्ञानेन्द्र शाहलाई संविधानसँग जोडिएको छ नि, संविधान समाप्त पार्ने गतिविधि भयो राजा ज्ञानेन्द्र शाहको भन्ने कुरा आइरहेको छ।
अब म आउँदैछु होइन, ती केटाकेटीहरूको त्यो बुझाइको क्षमता बुढेसकाल लागेको भएको हुनाले कम भयो। यो संविधानको जिम्मेवारी कसैले लिएको छैन। काङ्ग्रेसले हामी जिम्मेवारी लिन्छौँ भनेको छ? छैन। किनकि यी यी कुरा चाहिँ मलाई थाहा नभइकन घुसाएछन् सुभाष नेमाङले भन्छन्। एमाले यी यी कुराहरू हामीले भनेकै होइन, यो 7 प्रदेश भन्छन्, हामीले त अर्कै भनेका थियौँ भन्छन्। माओवादी हामीले त 14 प्रदेश भनेका थियौँ भन्छन्। राप्रपा यो हाम्रो संविधानै होइन। कुनै पनि दल यस्तो छैन यो सबै हामीले भने बमोजिम बन्यो हाम्रो हो भन्ने। तपाईँ मलाई नेपालको एउटा जाति, एउटा धर्म, एउटा भाषा, एउटा समुदाय, एउटा दल देखाइदिनुहोस् जसले यो संविधान हामीले नै भने बमोजिम सबै हाम्रै एजेन्डा हुने यो संविधान जे छ त्यही भनेर भन्नुहोस्। कसैले भन्दैन। यसैले संविधानको सबभन्दा धेरै विरोध भइरहेको छ, हुन पाइन्छ। उहाँले गर्न पाइँदैन भन्नुको अर्थ के हो भने अहिले सर्वत्र थामी नसक्नु संविधानको विरोध छ भन्ने यसले प्रमाणित गर्छ। हेर्नु, गृहमन्त्रीको भनाइले थामी नसक्नु गरिकन जनतामा संविधानको विरुद्धमा मत छ भन्ने प्रमाणित हुन्छ। अब राजालाई जोड्ने कुरा जुन छ, राजा त अहिले नेपालमा सांस्कृतिक राजा त अहिले नभएको स्थिति होइन। हेर्नुहोस्, हरेक मान्छेले सांस्कृतिक रूपमा राजा मानेको छ।
हजुर।
यसैले सांस्कृतिक मात्रै राजा त कसैले सेरेमोनियल भन्छ भने सेरेमोनियल पनि अहिले राजा भएकै स्थिति हो देशमा। किनकि यी नेता जहाँ जहाँ गयो त्यहाँ त्यहाँ जनताले चोर आयो भन्छन्, नारा लाउँछन्। राजा जाँदा पुष्पवृष्टि हुन्छ होइन। सांस्कृतिक राजा अहिले पनि नभएको अवस्था होइन। यसैले अब राजाको माग गर्नु अनि संविधान नमान्नु हो। अहिलेका नेता र दलले चाहिँ संविधान मानेनन्, किनभने एमसिसी गरेर देश बेचे होइन, स्वाधीनता बेचे, र राजा मान्नलाई चाहिँ संविधान त्यहाँ मात्रै मानिन्छ जहाँ राजा मानिन्छ।
हजुर।
राजा नमान्नेले संविधान मान्दा रहेनछन् भन्ने त प्रमाणितै भयो त। बालुवाटारको जमिन खुरुखुरु खाने अनि कर्मचारीलाई जेल पठाउने, यस्तो संविधान कानुन मानेको हुन्छ? प्रश्न छ।
नेपालमा भारतीय सेना आएको विषय पनि अहिले चर्चाको विषय रहेको छ। खैर सरकारले यसलाई गुपचुप बनाएको छ भन्ने विषय एकातिर छ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको चर्चा भएको छ। छिमेकी देश बङ्गलादेशले पनि भारतीय सेनाहरू नेपालमा आएको भन्ने कुराको समाचार प्रसारण गरेको छ। तर हामीले एक विषय सुन्यौँ, तर गुपचुप बनाइएको छ। यदि भारतीय सेना साँच्चीकै आएका हुन्, निर्मल निवासकै वरिपरि आएको भन्ने कुरा छ, प्रहरीले पक्राउ गरेको भन्ने विषय छ, यसमा यहाँले के भन्नुहुन्छ?
होइन, अहिले सबै उहाँहरूकै प्रधानमन्त्री स्वयं राति 12 बजे इन्डियन खुफिया एजेन्सीको मालिकसँग तलब बुझ्न एक्लै भेटेको यहाँलाई थाहा छ। तलब बुझेको होइन भने के कुरा भएको थियो भन्ने कुरो चाहिँ उहाँको मुखले भनेर हुँदैन। परराष्ट्र मन्त्रालयको कर्मचारीलाई साथैमा छेउमा राखेर गर्नुपर्ने मिटिङहरू हुन्छ। उहाँले त्यो गर्नु भएन भनेपछि उहाँले जागिर खाँदै हुनुहुन्छ। प्रधानमन्त्री स्वयंले त खुफिया एजेन्सीको एउटा कर्मचारीसँग राति 12 बजे एक्लै भेट्नुहुन्छ, अनि यो देशमा को कताबाट कहिले आयो भन्ने कुरा यो सरकारको लेखाजोखाको विषय होला र? अनि यसले गर्दैन त गुपचुप? प्रधानमन्त्री स्वयं राति 12 बजे एक्लै भेट्छन्।
हजुर।
योभन्दा यसको अर्को बडा मिठो, बडा प्रमाणित हुने होइन, यो भनेपछि केही भन्नै नपर्ने अर्को कुनै जवाफ हुँदैन। तथ्य यही हो। कर्मचारी हुनुहुन्छ प्रधानमन्त्री उहाँहरू।
यसले आशंका जन्माएको छ, भारतीय सेनाहरू किन नेपालमा प्रवेश गरे, निर्मल निवासकै वरिपरि किन रहे, किन आए भन्ने कुरा त अलिकति अर्थपूर्ण रहन्छ होला।
यही दलहरूले त गराएको हो नि दरबार हत्याकाण्ड। उनीहरूले त प्रधानमन्त्रीसँग राति 12 बजे एक्लै भेट्छन्, दरबार हत्याकाण्ड गराउँछन् होइन। सरकार उहाँहरूको थियो नि, सुरक्षा उहाँहरूको थियो नि होइन, जिम्मेवारी उहाँहरूले लिनुपर्छ नि होइन। अनि यो
तर हत्याकाण्ड पनि नेपाल सरकारकै डिजाइनमा भएको हो त त्यसो भए।
दलहरूकै हो, दलहरूकै हो, दलले जिम्मेवारी लिनुपर्छ। राजाले त के, राजासँग के पावर थियो? केही सुरक्षा उहाँहरूसँग थियो, सरकार उहाँहरूको थियो, खुफिया तन्त्र उहाँहरूको थियो।
तर उहाँहरू आफै नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमाराको आरोप लगाउनु भएको छ।
होइन, स्वागत नेपाल प्रमाणित गर्छ नि। दलहरू बाहेक दरबार हत्याकाण्ड कसैले गराएको होइन। सरकार जसको हुन्छ उसले जिम्मेवारी लिनुपर्छ। श्री 5 को सरकार होइन, नेपाल सरकार बनाए यिनीहरूले होइन, तर सरकार श्री 5 को थियो कि दलहरूको थियो? सुरक्षाको जिम्मेवारी कसले लिएको थियो? राजाले लिएको थियो कि दलहरूले लिएको होइन र? त्यसो भएको हुनाले सिधा सिधा दलहरूले गराएको, दलहरूले जिम्मेवारी लिनुपर्छ। सरकार दलहरूको थियो। पञ्चायतकालमा भएको सबै कुरा राजाले जिम्मेवारी लिने हो प्रष्टसँग। अझ राजा महेन्द्रले गरेको त जम्मा 9 वर्ष न हो होइन। 2017 साल पुस 1 गतेदेखि 2046 साल चैत्र 26 गते राति 11 बजेसम्मको बाहेक सबै जिम्मा दलहरूले लिने हो।
हजुर।
240 वर्षकै सबै।
तर देश पछाडि पर्ने मूल कारण भनेको राज संस्था हो। राजाहरूले देश लुटे भन्दैछन् गणतन्त्रवादी नेतृत्वहरूले, राजालाई दोष लगाएका छन्। अब तिनकुने घटनादेखि लिएर आएर देश पछाडि परेको कारण पनि नेपालमा राज संस्थाको कारण हो भन्दैछन्। यसलाई के भन्ने?
यिनै 8 कक्षा पढेकाहरूले चिट चोरेर कानुन पढेर गृहमन्त्री बनेकाहरूले भने होला होइन। हिसाब देखाइदेऊ न। 240 वर्षसम्ममा जम्मा 210 वर्ष उहाँहरूले शासन गर्नुभयो होइन र? राजाले जम्मा 30 वर्ष नै गरेको हो। यो 30 वर्षमा उद्योगको, व्यवसायको, इन्टरनेसनल एरेनामा नेपालको एन्ट्रान्सदेखि लिएर इस्टाब्लिसमेन्टसम्म सबै इन्फ्रास्ट्रक्चर्सको चाहिँ तपाईँको डेभलपमेन्टका कामहरूदेखि लिएर फाउन्डेसन तयार हुने काम 30 वर्ष भयो राजाले गरेको।
त्यो 30 वर्षपछि त्यति बेला राजाले गरेका सबै बेचेर खाए यिनीहरूले, होइन? अनि 240 240 भन्छ, राजाले गरेको हो, 30 वर्ष गरेको, नेपालमा विकासको आधारशिला खडा गरेको हो, दलहरूले त्यसलाई बेचेर खाएको। मलाई हिसाब देखाइदियोस् कसैले। 104 खर्ब छ।
अब हामी यही बहस गर्दाखेरिमा नेपालज्यू, हिजो मात्रै पोखरा विमानस्थलमा करिब 10 अर्ब भ्रष्टाचार भएको कुरा आएको छ। 8 जनालाई कारबाहीको सिफारिस गरिएको छ र जो जो नेताहरू छन् उनीहरूलाई जोगाउने काम भएको छ कि भन्ने आशंका सहितको समाचार पनि आएको छ। पोखरा विमानस्थल ठुलो योजना हो र ठुलो योजनामा पनि करिब करिब आधा जसो रकम चाहिँ झ्वाममा पारेको अवस्था रहेछ। यसको विषयमा हामीले के भन्ने यसलाई?
तपाईँले यसरी खान पाउनुपर्छ भन्ने व्यवस्था राख्नु भएको छ। यसरी खानेहरूलाई नेता भन्नुहुन्छ, मतलब मैले जनतालाई भनेको नेता भन्नुहुन्छ, अनि भोट तपाईँ त्यहीँ हाल्नुहुन्छ, अनि यो चाहिँ गलत भयो भनेर भन्नुहुन्छ। तपाईँले गरेको गलत कर्मको फल आफै भोग्नुपर्छ, अनि तपाईँ भोकमरीमा पर्नुपर्छ। उपचार गर्न एउटा अलिकति ठुलो खालको रोग लाग्यो भने जनता उपचार नपाएर मर्ने कन्फर्म छ। अनि हामीले कर तिरेको रकमले यिनीहरू बिरामी हुँदा गोजीको 1 रुपियाँ खर्च नगरी राज्य कोषबाट लुटेर खर्च गर्छन्। 10 अर्ब 41 करोड त तपाईँको यिनको उपचारमा खर्च भइसक्यो, नेताको उपचारमा। यति खर्च भएको बिचमा 9834 जना मान्छे सिटामोल खान नपाएर मरे। अनि भोट अझै तपाईँ त्यही हाल्नुहुन्छ भने तपाईँले गरेको गलत कर्मको फल आफै भोग्नुहोस्, होइन र? यो व्यवस्थामा भ्रष्टाचार भयो अरे भन्ने समाचारै होइन कि। यो भ्रष्टाचार नभइकन यो परियोजना सम्पन्न भयो भन्ने चाहिँ समाचार हो। त्यसो भएको यो कुनै समाचारै होइन। यो यहाँ यसो तथ्य कुनै कुनैमा देखिन्छ, भ्रष्टाचार बिनाको कुनै परियोजना छैन। व्यवस्था तपाईँ भ्रष्टाचार नगरिकन नबच्ने राख्नुहुन्छ अनि भ्रष्टाचारको समाचार के हुन्छ? त्यो त यसो मनोरञ्जन मात्रै, कसले कति खायो भन्ने बुझ्न पाउने हो, होइन?
संसदीय उपसमितिकै यो प्रतिवेदन सार्वजनिक भएको छ। झन्डै झन्डै 10 अर्ब चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा आएको छ।
10 अर्ब यता भ्रष्टाचार, 10 अर्ब उपचारमा खर्च नेताको, 20 अर्ब त सिधा देखिन्छ, होइन? अहिले प्रत्येक नेपालीको टाउकाको तपाईँको चाहिँ यो हेर्नुहोस्, खर्च के थियो पञ्चायतकालमा, के थियो, कति खर्च हुन्थ्यो? कुनै एक ठाउँमा पनि कुनै परियोजनामा 1 रुपियाँ कसैले घुस खान पाउँदैन थियो, त्यस्तो पो थियो त पञ्चायत। त्यसकारण त्यो जोसुकैले दलहरूले गरे पनि त्यत्तिकै कडा शासन चलाइदिएको भए त हुन्थ्यो नि। पञ्चायतकालमा नि न्यायाधीशले घुस खायो भने पनि घिउ खान्थ्यो, हेर्नु। अहिले त सेटिङ त तपाईँको चाहिँ होइन थाइल्यान्डदेखि लिएर कहाँ कहाँ हुन्छ,
होइन, राजनैतिक दलको संरक्षण बिना यस्ता ठुल्ठुला चाहिँ भ्रष्टाचारहरू हुँदैनन् होला जहाँसम्म हामीलाई लाग्छ। तर सरकारले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, 2 जना पूर्व महानिर्देशक सहित 8 जनालाई निलम्बन गरी कारवाही प्रक्रिया अगाडि बढाउने सिफारिस गरेको अवस्थामा मूल राजनीतिक नेतृत्वहरू चाहिँ किन जोगिन्छन् यस्ता ठुल्ठुला घटनाहरूमा?
होइन?
किनभने सुन तस्कर भएको कुराहरू पनि छ यहाँ, 25 करोड रकम अगाडि फेला परेको छ।
यो उहाँहरूले अलिक
अहिले भ्रष्टाचारको यत्रो विषय आएको छ तर नेताहरूको नाम कहीँ पनि आउँदैन।
यो कारवाही सिफारिस इत्यादि होइन, उहाँहरूले कमिसन अलिक थोरै बुझाएकोले उहाँहरूलाई यस्तो कारवाही गरेको हो, थोरै बुझाएकोले कारवाही भएको। यो त कुनै यो समाचारै होइन कि, कहाँ यस्तो हुन्छ? ललिता निवासको बारेमा नबोल्ने यो व्यवस्था, मिडिया, सारा कुरो कसैले बनायो समाचार? नेताले बकाइदा निर्णय गरेको छ बसेर बेचेर अब खाने हो भनेर। खाने मान्छे मन्त्री भएको छ, खाने मान्छे न्यायाधीश भएको छ, अनि कर्मचारीलाई लगेर जेल ठोकेको छ। त्यही न्यायाधीश हुनेहरूले र उनीहरूले दिएको सल्लाह, एउटा त जिल्ला न्यायाधीश भयो, अर्को सर्वोच्चको न्यायाधीश भयो, कानुन बमोजिम मिल्छ भनेर लेखेर दिनेहरूले दिएको, अनि मन्त्री परिषदले निर्णय गरेको, अनि कार्यान्वयन कर्मचारीले गरेन भने कुलमानलाई जस्तो हटाइदिन्छ, अनि हट्ने डरले कर्मचारीले त मन्त्री परिषदले जे भन्यो त्यो त गर्नु पऱ्यो नि त, जागिर खाएर गरेन भने हटाइदिन्छ। अब उसले त्यो कार्यान्वयन गर्यो भनेर कर्मचारीलाई चाहिँ जेल पठायो त्यही अदालतले। भनेपछि अदालत मिलेको छ, यी नेताहरू मिलेका छन्, अनि यी अदालत र नेताहरूले हिसाब राम्रो बुझाउन नसक्ने, नबुझाउने, यही विमानस्थलमा त प्रष्टै हो, तिमीले कमिसन इत्यादि यो सबै मलाई चाहिँ थोरै देऊ भनेर कारवाही गरेको हो, यो बाहेक केही छैन। अब जब तपाईँले स्केलेटन पुरै व्यवस्थाको त्यो एउटा अस्थिपञ्जरमा प्रष्ट देखिसक्नु भएको छ, व्यवस्था यस्तो छ, अनि यो व्यवस्थामा यहाँ यसो गरेछ भन्ने कुराको समाचार मनोरञ्जन मात्रै होइन त।
तर परराष्ट्र मन्त्री भन्दै हुनुहुन्छ म विभिन्न देशमा गएको छु, कसैले नेपाल खत्तम भयो भनेर भनेका छैनन्।
कति चाहिँ गरेछ। अरू देशमा जाँदा कसरी नेपाल खत्तम भएका छैनन्।
यत्रो देश घुमे, सबै ठाउँमा गएँ, यो दुष्प्रचार भयो, नेपाल खत्तम भयो भनेर कुनै देशले भनेका छैनन् भनेर परराष्ट्र मन्त्री आरजु राणा देउवा भन्दै हुनुहुन्छ।
अनि उहाँले विदेश जाँदाखेरि कसलाई भेट्नु हुँदो रहेछ? उहाँले कसलाई भेट्नु हुँदो रहेछ? त्यही एक दुईवटा देशमा गएर त्यहाँको रक्सी चाखेर आउने त हो नि उहाँको काम, अरू के छ? कुनै ज्ञान लिएर आउनुहुन्छ उहाँले? जाँदाखेरि हुने भए त नेपालभन्दा 7 गुणा सानो छ त्यो इजरायल, जुन इजरायल 7वटा जोडो भने मात्रै नेपाल जत्रो हुन्छ, त्यसले कसरी प्रगति गरेर यो पढेर आउनुभयो कहिले? विदेश गएको छ, रक्सी चाखेको छ, आएको छ, अनि ज्ञान हुन्छ त? रक्सी खानै फुर्सद हुँदैन, अनि कसले सुनाउँछ त उहाँलाई? त्यहाँ जाँदा पनि खास सुनाउन पर्ने दुःख पाएका नेपालीले भेट्न पाउँछन् र उहाँलाई पाउँदैनन् नि। त्यो भएको हुनाले यसै बकमफुसे कुरा गरिरहेको छ। विदेश गएका मान्छे त केही न केही ज्ञान लिएर आउनु नि, होइन? अदालतमा कसरी काम हुन्छ, मालपोतको काम कसरी हुन्छ, जग्गाको वितरण विषयमा कसरी भइरहेछ। नेपालमा जस्तो छ यस्तो लथालिङ्ग, जसलाई मन लाग्यो उसलाई जग्गा सरकारी जमिन लुटेर खाएको कहीँ देख्नु भएको छ विदेशमा उहाँले? अरूतिर त्यही चाइनामा हेर्नु होइन, जमिन चाहिँ मान्छेले अलिकति खाली राख्यो भने सरकारले कसरी कारवाही गर्छ। 70 वर्षभन्दा बढी तपाईँले चाहिँ घर बनाएर बस्ने जमिन पनि राज्यले दिँदैन, दिनु पऱ्यो भने फेरि थप तपाईँले चाहिँ त्यसको कर बुझाउनुपर्छ। जमिन व्यक्तिले आफ्नो बनाएर राख्न पाउँदैन। खेतीपाती मजाले गर्ने, त्यसपछि चाहिँ अनि 30 वर्षपछि फेरि अरू थप पैसा राज्यलाई बुझाएर मात्रै त्यहाँ खेती गर्न पाउने, जसले पनि मेरो खेत भएन भन्न परेको छैन होइन, गरेर खानलाई। नीतिहरू त विदेश गएपछि यो बुझ्नु पऱ्यो नि। सामान्यभन्दा सामान्य मान्छेले बुझ्दा पनि यिनीहरू विदेश जाने, मोज मस्ती गर्ने, रक्सी खाने बाहेक के पनि
हजुर, अब माओवादी अध्यक्ष प्रचण्डको कुरा गरौँ। उहाँको विषयमा राजसंस्थावादीको आन्दोलन चल्दाखेरिमा उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्तिचोर, सुन तस्कर, भूत प्रेत भन्दै आउनुभएको थियो भने पछिल्लो समयमा उहाँले के भन्नुभएको छ भने मैले जनयुद्धको नाममा माओवादी अध्यक्ष प्रचण्डमाथि जुन 5000को जिम्मा उहाँले लिन्छु भन्नुभएको थियो, उहाँले के भन्नुभएको छ भने सार्वजनिक रूपमै मैले मान्छे मार्ने त कहाँको कुरा, कुनै व्यक्तिलाई एक चड्कन समेत हानेको छैन भनेर एउटा सार्वजनिक कार्यक्रममै माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ। विषय कसरी हेर्ने होला?
फटा कुरा भयो यो। योभन्दा अर्को फटा कुरा पनि हो। ल यसको टिट फर ट्याट मात्रै भन्ने भने अनि राजाले आफ्नै हातले गोली हानेको हो त त्यो दिन। उहाँ त त्यो दिन त घटना भएको दिन त उहाँ हुनुहुन्थ्यो त, यहाँ हुनुहुन्थ्यो त। अनि यस्तो फटाले भनेको कुरा पत्याउँछ कसैले? जसले 17,000 मान्छे जसको कारणले मरेको प्रमाणितै छ, यसमा तपाईँले चाहिँ बिना कुनै शर्त यो कुरा भन्दा होइन अर्को कसैले होइन होला भनेर शङ्का पनि गर्दैन, किनकि उहाँकै मुखले 5,000 चाहिँ जिम्मा लिन्छु भनेको उहाँको त प्रमाण छ, उहाँका विरुद्ध त मुद्दा छन्, जाहेरी दरखास्त छन्, म बहस गरिरहेको छु सर्वोच्च अदालतमा, अहिले पनि उहाँलाई हेगमा लानुपर्छ भनेर अस्तिको हप्ता मात्रै बहस गरेको मान्छे हो म, प्रमाण छ के उहाँले मारेको त। अब राजा त यहाँ घटना भएको दिन त काठमाडौँमा नभएको कुरा त प्रमाणित छ त, होइन र? नाङ्गो आँखाले देखिने प्रमाण एउटा हत्यारा हो जसले तपाईँको चाहिँ 5,000 को चाहिँ आफैले स्वीकार गरिसकेका छ, जसको टिमै भनौँ धर्मप्रसादहरूको हतियारहरू प्रमाणित छन्, जसले म त्यति बेला टिचिङ पनि गर्थेँ, पत्रकारिता पनि गर्थेँ, कानुनमा पनि थिएँ, क्लासमा पढाउँदै गरेको टिचरलाई लगेर अनि रेटेर मारेको छ नि त प्रचण्डहरूले त। बाँकी छ प्रमाणित हुन। पत्रकारलाई लगेर मेरो सहकर्मी समाचार पत्रमा काम गर्दै गरे, कस्तो दर्दनाक, अहिले पनि फोटो आउँछ होइन। मेरो साथीहरूलाई मारेको छ कि म प्रमाण छु,
हजुर,
जसको कुनै प्रमाणै छैन। जो घटना एउटा घटना भएकोमा घटना भएको ठाउँमा नभएको कुरा सारा जगलाई थाहा छ होइन। अनि यस्तो बकमफुसे कुरा गरेर जनतालाई अब धेरै झुक्याउन सकिँदैन।
अब यत्रो घटनाक्रम भए पनि तिनकुने घटनामा सम्पूर्ण दोष राजसंस्थावादीलाई लगाइएको छ र अहिले पनि धवल शमशेर राणालाई आज चाहिँ जहाँसम्म लाग्छ छुट्ने भन्ने तयारी छ, उहाँलाई छुटाउने भन्ने सरकारको तयारी छ। सायद उहाँ क्यान्सरको पेसेन्ट हुनुहुन्छ, त्यही कारण उहाँको विषय पनि आएको छ। आन्दोलन समितिले पनि उहाँलाई चाहिँ औषधि उपचारको लागि भए पनि हिरासतमा राखिरहन मिल्दैन भन्ने विषय पनि आइरहेको थियो। त दुर्गा प्रसाई लगायत रविन्द्र मिश्रलाई त अझै पनि उहाँहरूमाथि राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, त्यसै गरी यो खालको चाहिँ मुद्दा उहाँहरूमाथि लगाइएको छ। यसलाई कसरी हेर्न सकिन्छ? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
आजै मात्रै पनि आन्दोलन समितिको प्रवक्ताको
ज्यान मार्ने उद्योगमा पनि मुद्दा चलाइएको छ।
आजै मात्रै पनि आन्दोलन समितिको प्रवक्ताको हैसियतमा म स्वयंले विज्ञप्ति जारी गरेको थिएँ। सो विज्ञप्तिलाई चाहिँ सरकारले चाहिँ दृष्टिगत गर्यो भने त्यसका लागि धन्यवाद छ। छाड्नका लागि तयारी
धवल शमशेरज्यूलाई छोड्ने भइसक्यो सरकारले।
हो भन्ने चाहिँ तयारी अहिले पछाडि केही समय अगाडि मात्रै पनि हाम्रो तर्फबाट प्रयत्न भएको थियो। गृहमन्त्रीज्यू समक्ष हाम्रो चाहिँ जनआन्दोलन समितिकै चाहिँ केही व्यक्तित्वहरूले भेटघाट गर्नुभएको थियो, हाम्रो हरिबहादुर बस्नेतज्यू समेतको टिमले। र उहाँ मात्रै होइन, सबै साथीहरू जो वास्तवमा निर्दोष हुनुहुन्छ उहाँहरूको बिना शर्त रिहाईको हामीले माग गरिरहेका छौँ। यदि यसलाई अनदेखा गरियो भने यसबाट हुने सम्पूर्ण क्षतिको जिम्मेवारी सरकारले नै लिनपर्छ। र धेरै साथीहरू त्यहाँ दुर्गा प्रसाईज्यू, जसलाई यहाँले यसअघि नै एउटा रिपोर्ट पनि हेरिसक्नुभयो होला, टाइमलाइन अनुसार 1:23 दुर्गा प्रसाईज्यू कहाँ हुनुहुन्थ्यो, कति बजे भनेको त्यसको तपाईँको 1.5 घन्टापछि मात्रै अनि उसमा हानियो।
हजुर।
उहाँले त्यो प्रहरीलाई ठेल्दै अगाडि बढेको समयभन्दा 1.5 घन्टापछि मात्रै मञ्चमा चाहिँ तपाईँको अश्रु गोली वर्षा गर्यो सरकारले। त्योभन्दा पहिल्यै गोली हानिसकेको थियो। यी सबै त आँखा अगाडि जनताका सामु छर्लङ्गै छ। संसारमा कहीँ यस्तो भएको छैन जहाँ शान्तिपूर्ण रूपमा भेला हुन आएका मान्छेलाई सरकारले निजी घरमाथि प्रहरी राखेर गोली हान्न लगायो। यस्तो दारुण चित्र, यस्तो अलोकतान्त्रिक, असभ्य र जङ्गली जनता विरुद्धको आक्रमण विश्वमा कहीँ छैन।
तर सम्पूर्ण 10 राजसंस्थावादीले लिनुपर्छ। न्यायिक छानबिन आयोग पनि गठन गरेको छैन सरकारले।
अब यसैले भनेको संसारका मान्छे चकित पर्छन्, जसले आफै गोली हानेर मार्यो उसले पो मुद्दा लगाएको छ, जसले राष्ट्रगान गाइरहेका मान्छेलाई गोली हान्यो उसले उल्टै मुद्दा हाल्दै हिँडेको छ। यस्तो पनि हुन्छ? नाङ्गो आँखाले प्रष्ट देखिँदैन। सरकारले युद्ध लड्ने हतियार लिएर प्रधानमन्त्रीले मान्छे मारेर आऊ भनेर निर्देशन दिएर बाघले झम्टे जस्तो झम्टेर हत्या गर भनेर उहाँले पठाउनु भएको छ, अनि उसैले मुद्दा हाल्दै हिँड्छ। यस्तो घिनलाग्दो नृशंस आतताई र प्रधानमन्त्री भएर पार्टी कार्यकर्तालाई अरूलाई हत्या गर्न पठाउने निर्देशन दिने कार्यक्रम भइरहेछ भने उसले त सुरक्षा अङ्गलाई पनि निर्देशन दिनुपर्ने प्रधानमन्त्री भइसकेपछि। यो खुलेआम हिंसा भड्काएको होइन, नागरिकलाई हिंसामा उक्साएर स्थिति अनियन्त्रित हुनेछ भने त सुरक्षाकर्मीलाई पनि दिनुपर्छ। पार्टी सङ्गठनका कार्यकर्ताका भ्रातृ सङ्गठनलाई मान्छे मारेर आऊ बाघले झम्टे जस्तो झम्टिएर भनेर भन्न मिल्छ? यो पो हुनुपर्ने त होइन र। उनले बोलेका कुराहरू पत्रिकामा समाचारको हेडलाइन हुन्छ भन्दैमा जे पनि बोलिदियो त्यही समाचार। सञ्चारकर्मीहरूले मार्ने तपाईँहरू अनि मुद्दा लगाउने अरूलाई हत्याको, सरकारको बन्दुकबाट मरेको मान्छेको हत्याको मुद्दा सरकारको प्रमुखलाई लगाउनु पर्छ कि पर्दैन? होइन र। यिनलाई पनि प्रचण्ड जस्तो हेगमा मुद्दा जानका लागि प्रक्रिया सर्वोच्चमा अगाडि बढ्छ कि भन्ने डर होला, त्यसैले अन्टसन्ट बोलिरहेछन्। तर इतिहासले यसको बदला लिनेछ।
अब धवल शमशेर राणालाई हाजिरी जमानीमा छाडिएको छ, अब अरू साथीहरूलाई के होला? उहाँलाई मात्रै एउटा क्यान्सरको पेसेन्ट भएको हिसाबले छाडिएको हो कि के होला?
उहाँको सवालमा चाहिँ हामीले जनआन्दोलन समितिको तर्फबाट विज्ञप्ति चाहिँ निकालेका थियौँ। उहाँलाई मुम्बईमा रेगुलर उपचार भइरहेको थियो। र मुम्बईमा उहाँलाई चाहिँ डाक्टरले नियमित रूपमा फलोअपका लागि आउन भनेर कागजमै लेखिदिएको छ। अब उहाँ तिनै डाक्टरलाई भेट्न जानै पर्छ। World Medical Doctors Association Declaration 1975 का अनुसार यो उहाँले प्राप्त गर्ने उन्मुक्ति हो कि उहाँलाई डाक्टरले यसपछि यो मितिमा मलाई तिमीले फलोअपका लागि भेट्न आउनु भनेर लेखिदिएकोमा अदालतले पनि आदेशबाट थुनेको छ भने पनि जेलबाट पनि फेरि त्यहाँ लानुपर्छ। यस्तो स्थिति हो उहाँको। र अरू साथीहरू सबै, रविन्द्र मिश्रज्यूको के छ त्यहाँ? यो एउटा तपाईँको संसारभरिका अदालतहरूमा एउटा मास बिहेभियर ल भन्ने हुन्छ, क्राउड बिहेभियर ल पनि भन्छन् कसैले।
हजुर,
त्यो तपाईँको चाहिँ मास एक्सन्सहरू जुन हुन्छ with special reference to political protest, त्यसमा चाहिँ तपाईँको क्रिमिनलाइज गर्न मिल्दैन। अर्को कुरा, यहाँ त देखिदेखि सरकारले निर्देशन दिएर हत्या गरिएको छ नागरिकको, निहत्था मान्छेहरूमाथि, राष्ट्रगान गाइरहेका मान्छेलाई गोली हानिएको छ। यसो भएको हुनाले ती सबै साथीहरू निर्दोष हुनुहुन्छ, उहाँहरूलाई तत्काल छोड्नुपर्छ। नछोडिएको स्थितिमा यो चाहिँ गम्भीर स्थिति आउन सक्छ।
तर धवल शमशेर राणालाई पनि अहिले चाहिँ हाजिर जवानीमा छोडिएको, पछि मुद्दा लैजाँदा फेरि लैजाने गरी अहिले चाहिँ हाजिर जवानीमा छान्ने आदेश भएको भन्ने कुरा आएको छ।
हाजिर जवानी भनेको त्यही हो। अस्ति मेरो विषयमा पनि बकमफुसे मिडियाहरूले ठुल्ठुलै यत्र यत्र ब्रोडसिट हुन्छन् नि, ती पत्रकारका नाममा अध्ययनहीनहरूले स्वागत नेपाललाई हाजिर जमानीमा छुटेको भनेर लेखेछन्। हाजिर जमानी भनेपछि कस्तो हुन्छ भने कुनै व्यक्ति जमानी बसेर ऊ पछि उपस्थित भएन भने मलाई थुने हुन्छ भनेर त्यो वचन दिएर अनि उसको जिम्मामा छोडिने कुरा। हरेक मान्छेलाई प्रहरीमा पक्राउ गरेको वा जेलमा राखेको मान्छेलाई पनि छोड्ने बेलामा एउटा न एउटाको जिम्मा दिइन्छ, तर पछि फेरि हाजिर गराउने गरिकन ऊ उपस्थित भएन भने मलाई समय हुन्छ भनेको छ भने हाजिर जमानी हुन्छ। मलाई पनि हाजिर जमानी भने होइन, म निशर्त रूपमा, मेरो त अर्कै थियो, मलाई लगाउन खोजेको त तपाईँको सैनिकको सवालमा बोल्यो इत्यादि भनेर राज्य विरुद्ध के के भनेको थियो। अब यो मुद्दा पछि फेरि लाँदाखेरि सँगै लैजाने भन्ने कुरा वा थप अनुसन्धानमा चाहिँ रहिरहने भन्ने कुरा हाजिर जमानीमा हुन्छ। र हाजिर जमानी पनि होइन, सबैलाई निशर्त रूपमा छोड्नुपर्छ, किनकि अपराध सरकारमा बस्नेहरूले र सरकारका समर्थकहरू पुरानो व्यवस्थावादीहरूले गरेका छन्, नियोजित रूपमा हत्या गरेका छन् नागरिक।
नेपाल चाहिँ एउटा कुरा नि, तपाईँ अब कानुनको विद्यार्थी पनि लामो समय न्यायालयमा काम गर्नुभएको पनि छ। जुन तिनकुने घटना घट्यो त्यो घटना घटिसकेपछि राज्यले राज्यद्रोहको मुद्दा चलाएको छ, ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको छ, यी मुद्दाहरू सङ्गठित चाहिँ अपराधमा मुद्दा चलाएको छ। यो अवस्था आइपुग्दाखेरिमा तपाईँहरूले सङ्घर्षको कार्यक्रमहरू त रोक्नु भएको छैन, राज्यले त सम्पूर्ण दोष तपाईँहरूलाई लगाएको छ, नागरिक स्तरमा बरु छानबिन आयोग गठन भएको छ, सरकारले न्यायिक छानबिन आयोग गठन गर्न तयार भएको छैन।
हो,
यो जुन जुन मुद्दा लगाइएको छ दुर्गा प्रसाईलाई, रविन्द्र मिश्रलाई, धवल शमशेरलाई, यो मुद्दा लगाउनु विषयलाई कसरी हेर्ने? यो जायज खालको मुद्दा हो?
अब हेर्नुहोस् है, मुद्दा जनतालाई एकचोटि प्रष्ट भएर हाँसिदिन आग्रह गर्छु। शङ्ख फुकेको आरोपमा पत्रकार मनोज सापकोटा पक्राउ।
हो।
हेर्नुहोस्, बिरामी हस्पिटलका जो जो हुनुहुन्छ उनीहरूलाई निःशुल्क अक्सिजनको सेवा दिएको आरोपमा तपाईँको चाहिँ सागर जेसी पक्राउ। हेर्नुहोस्, प्रहरीले ड्याङ्के ड्याङ लाठी हान्दाखेरि, गाडी फुटाउन खोज्दाखेरि ज्यान बचाएर अगाडि बढेको आरोपमा दुर्गा प्रसाई पक्राउ। दृश्यले यही देखाउँछ होइन, दृश्यले यही देखाउँछ नि, किन त्यो सारा थोक कुनै के के हुनुभन्दा पहिल्यै हो दुर्गा प्रसाई र 1.5 घन्टासम्म प्रहरीले सुरक्षा दिएर राखेर अनि एस्कर्टिङ गरेर नेपालबाट कटाएको छ सीमा। अब हेर्नुहोस् यहाँ कसको खेल के छ प्रष्ट। यसो भएकोले यी आरोपहरू इत्यादि जे जे छन्, अनि फेरि सारा जनताका सामु प्रश्न छ, सरकारको प्रमुखले मान्छे मारेर आउन निर्देशन दिइरहेछ, बाघले झम्टे जस्तो झम्टिनु भनेर। त्यो मार्ने नै हो बाघले झम्टिनु भनेको, इन्टेन्सन हुन्छ त्यहाँ झम्टिनेमा चाहिँ।
अनि आफैले गोली हानेर मारेको पनि सारा भिडियोहरूमा प्रमाणित छ सरकारले। अनि मुद्दा चलाए कसलाई? सरकारले गोली हानेर मारेको मान्छेको हत्या शान्तिपूर्ण प्रदर्शनमा उत्रेका मान्छेले गरेको भन्ने मुद्दा लागेको छ। योभन्दा घिनलाग्दो पनि अर्को कुनै यो कलरेबल प्रोसिक्युसन भन्छ तपाईँको चाहिँ यसलाई एउटा चाहिँ बदनियतपूर्ण अभियोजन यो गर्ने प्रयत्नमा सरकार छ। यो सरकारको कामै के हो भने अपराधीलाई जोगाउने, अपराध गर्ने र नागरिकको शान्तिपूर्ण आवाज दमन गर्ने। नागरिकले पनि ड्याम कि ड्याम दियो भने चाहिँ फेरि कस्तो हुने, अरूले पनि भने प्रहरीलाई सिडी कार्यालय अगाडि चिनिया नागरिकले किक्का किक हानेको देख्नु भएको छ, भिडियो देख्नु भएको छ नि? हो, यसो गरेर भने चाहिँ चुप लगाएर बस्ने फेरि हेर्नु है।
हजुर।
किनभने यो सरकारले जे जे लगाए पनि प्रहरीले एउटा कुरा चाहिँ बुझेको छ, राजाको कालमा प्रहरीको सबै घरबिदा सञ्चित हुन्छ। घरबिदा कानुन बमोजिम पाइन्छ तर जान पाउनुहुन्न, कामको व्यस्तता। अनि उहाँहरूको त्यो घरबिदा सञ्चित भएकोमा ठिक्क समय पुगेपछि थप एक वर्षको तलब बेग्लै पाउनुहुन्थ्यो, रेगुलर तलब बाहेक।
हजुर।
गणतन्त्र आएपछि हटियो, हटाइयो। सारा प्रहरीहरूको जुत्तामा कपडामा कमिसन नेताहरूले खाएका छन्। हो, त्यसलाई हामी फिर्ता ल्याउन चाहँदैछौँ। राजाको कालमा प्रहरीलाई दिएको घरबिदा सञ्चित रहेको सम्पूर्ण रकम समेत एक वर्षको एक्स्ट्रा तलब दिने गरिएको थियो। प्रहरीको त्यो दुःख हेरेर हेर्नु, साँच्चै दुःख गरेका छन् नि। अहिले ती नेताले भुँडी भरेका छन् त्यो पैसाबाट। यो फिर्ता ल्याउने बाटोमा हामी छौँ। अब यो सरकारले नेताहरूले त गोली हानेर मात्रै होइन, गोली खान नदिएर पनि मारे, सिटामलको गोली खान नदिएर पनि गरिबीमा फसाएर पनि मारे।
हजुर।
यो जति प्रहरीका तल्लो दर्जाका भनिएका जवानहरूका छोराछोरीहरूले राम्रो पढ्न लेख्न पाउनु भएको सक्नु भएको छैन नि, यो सबै यी नेताहरूले गर्दा हो। यसलाई पुरै उल्टाउन हामी खोजिरहेको छौँ। समान एउटा व्यवस्था। यहाँ त समानताको नाममा खालि विदेशीका दलालहरूले देश गरिब बनाएर भ्रष्टाचारको कारणले गरिबी बढाएर मान्छेलाई आत्महत्या गर्न बाध्य बनाएका छन्। यसैले सिधा सिधा अहिलेसम्म जति मान्छे उपचार नपाएर मरेका छन् त्यो मरेको होइन, हत्या हो सरकारले गरेको। मान्छे जतिले आत्महत्या गरिरहेछन् गरिबीको कारणले ऋण तिर्न नसकेर, त्यो आत्महत्या होइन, हत्या हो।
हजुर।
यिनै दल र नेताहरूले गरेको हत्या हो नागरिक। अब तपाईँ हेर्नुहोस्, हत्याको सङ्ख्या हेर्नुहोस्, खुलेआम। तपाईँले यसरी नाक समाए पनि समाउने हो, यताबाट हात घुमाएर समाए पनि समाउने हो। मार्न त मारेकै हो, जसरी पनि गोली हानेर पनि गरिबीमा फसाइदिएर, यिनको भ्रष्टाचारको कारणले गरिबी बढेको हो नि त, गरिबीमा फसाइदिएर मारेको पनि मारेकै हो। त्यस कारण यो पूर्ण रूपेण हत्याराहरूको शासन हो। यो व्यवस्था नै जनहत्यारा व्यवस्था हो। यसैले यसबाट उन्मुक्तितर्फ हामी जाने।
हजुर। अब आन्दोलनको कुरा छ, राप्रपा भन्दै छ सबै नेताहरू हामी समातिन तयार छौँ, निषेधित क्षेत्रमै प्रदर्शनको तयारी छ, हामीलाई समाते पनि समातोस् भनेर राप्रपा अगाडि बढिराखेको छ। आन्दोलन समिति भन्दैछ 21 गतेसम्म हाम्रा साथीहरूलाई रिहा गरेन भने हामी सामूहिक गिरफ्तारी दिन्छौँ, हामी भद्र अवज्ञा गर्छौँ भनेर कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले भन्दै हुनुहुन्छ। अब नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। अबको राजनीतिक परिस्थिति हेर्दाखेरिमा राजसंस्थावादीको आन्दोलन कसरी अगाडि बढ्छ?
यसो छ, हामीले राप्रपाले गर्ने आन्दोलन अरू सबै चाहिँ
तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन त्यसलाई?
होइन, 100% यो व्यवस्था विरुद्ध हुने र राज संस्थाको पुनर्स्थापनाका लागि हुने कुनै पनि आन्दोलनमा संयुक्त जनआन्दोलन समितिको ऐक्यबद्धता, साथ, सहयोग, समर्थन सक्रियतापूर्वक रहनेछ र संयुक्त जनआन्दोलन समिति मा सबै जो यो व्यवस्था विरुद्ध हुनुहुन्छ को संलग्नता छ, सहभागिता छ, यो समावेशीले नै संयुक्त जनआन्दोलन समिति गठन भएको हो। अहिले जिल्ला जिल्लामा समितिहरू गठन हुने क्रममा छ र महत्त्वपूर्ण रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो माइन्युटको निर्णयमै निषेधित क्षेत्रमा किन भन्यो? किनकि तिनकुनेमा निषेध हुने, भृकुटी मण्डपमा निषेध नहुने, यस्तो पनि हुन्छ एउटा।
हजुर।
दोस्रो कुरा, सरकार आफैले अनुमति दिएको स्थानमा शान्तिपूर्वक राष्ट्रगान गाउँदै गर्दा अश्रु गोली वर्षा गर्छ भने अब आन्दोलन निषेध उनीहरूले तोकिदिएको ठाउँमा मात्रै हुँदैन, तोकिदिएकै ठाउँमा त्यसो गर्दो रहेछ हत्या भने आन्दोलन तोकिदिएको ठाउँमा मात्रै हुँदैन भनेर राप्रपाले यो तथ्यलाई हृदयङ्गम गरिकन आन्दोलनको यो प्रकृति घोषणा गर्यो।
हजुर।
आन्दोलन भोलि सरकारले भकुण्डो बेसीमा गर भन्ला होइन, सरकारलाई देखाउनका लागि, सरकारलाई जानकारी दिनका लागि हो नि त। त्यसैले निषेधित क्षेत्रभित्र मात्रै होइन, त्यो सिंहदरबारभित्र, त्यो शीतल निवासभित्र प्रवेश गर्छ आन्दोलन त। हेर्नु, सरकारले यदि तोकिदिएको ठाउँमा यसरी छानी छानी एउटा गोप्य कोठामा बसेर कार्यकर्तालाई हत्या गरेर आऊ भनेर बाघले झम्टे जस्तो झम्ट भनेर निर्देशन दिएर गर्न थालेपछि यस्तै हुन्छ। र यो ठाउँमा यी आतताईहरूले वास्तवमा पहिल्यै सोच्नु पर्थ्यो कि शान्तिपूर्ण ढङ्गले यसरी उपस्थित भइरहेका नागरिकहरूमाथि चाहिँ गोली वर्षाउन थालेपछि
हजुर।
यसको परिणाम के हुन्छ भनेर। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ, त्यो के हो भने अहिले विदेशीहरूले राज संस्था विरुद्धको आन्दोलनमा उनीहरूद्वारै सञ्चालित जो सरकारमा दलको नेतृत्व गरेका पनि मान्छेहरू छन्, उनीहरूलाई अझ राजा र दलहरू बीचमा संवाद हुन नदिएर कन्फ्रन्टेसन बढाएर नेपालमा शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने सम्भावनालाई अन्त्य गर्दै अब देशै नराख्ने बाटोतर्फ अन्तर्राष्ट्रिय तत्त्वले काम गरिरहेको छ नेपालमा। सायद मलाई अहिले चाहिँ लाग्छ केही केही दलहरूले यो कुरा बुझ्न थालेका छन्। राज संस्था अन्त्य भएका ठाउँहरूमा अधिकांशतः यस्तै भएको छ। यो अर्को एउटा महत्त्वपूर्ण कुरा छ। म स्वयंले पनि रिपोर्टिङ गरेकोमा अरू अन्तर्वार्तामा पनि भन्नुभएको छ गिरिजाप्रसाद कोइरालाले, वास्तवमा माघ 19 पछिको त्यति बेलाको आन्दोलन राज संस्था नै अन्त्य गर्नका लागि र अरू केही बुँदाहरूका लागि थिएन, तर एउटा यस्तो कालो पर्दा थियो जसले राजा र दलहरू बीचमा संवादै हुन दिएन। त्यो संवादै हुन नदिएको कारणले अन्ततः नेपालका लागि आवश्यक नै नपर्ने केही यस्ता कुराहरू संविधानमा आए र यो अवस्थासम्म आइपुग्यो। त्यति बेला संवाद नभएकोमा मलाई आफैप्रति खेद छ भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभएको छ। म त लामो समय पत्रकारिता गरेको मान्छे, उहाँले यो कुरा बताउनु भएको छ। अहिले ठ्याक्कै त्यस्तै स्थिति के हुँदैछ भने दलहरू र राजा बीचमा, राज संस्थावादीहरू बीचमा संवाद हुन नदिएर र कन्फ्रन्टेसन बढाएर अनि यस्तो स्थितिमा पुर्याउन खोजिँदैछ कि देश नै नराख्ने गरिकन विदेशीहरूले आफ्नो स्वार्थ पुरा गर्न खोज्दैछन्।
हजुर।
यसप्रति सचेत केही दलभित्रै भएका नेताहरूले पनि वास्तवमा निष्कर्ष निकालिसकेका छन् र म एकपटक विनम्रतापूर्वक निवेदन गर्छु दलहरू सबैलाई, नेताहरू सबैलाई, संवादहीनतालाई अन्त्य गरेर संवाद, वार्ता र सहमतिको एउटा ढोका खोलौँ।
त्यो छैन, सरकार फेर्ने कुरा छ यहाँ त। माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ नयाँ वर्षमा नयाँ सरकार, प्रधानमन्त्री भन्दै हुनुहुन्छ नलाग्नु पछि सरकार फेरिने हल्लैको, आज मात्रै भन्नुभएको उहाँले यो कुरा।
अब यो हाम्रो निष्कर्षात्मक प्रश्न होला है।
यसलाई के भन्नुहुन्छ यहाँले? सरकार फेर्ने कुरा छ, तपाईँहरूसँग समाजमा आउने कुरा छैन, राज संस्थावादीलाई त पेल्ने कुरा छ।
यो के भने सरकार फेर्ने कुरा फन्टुसहरूले गर्छन्, व्यवस्था फेर्ने कुरा राजनेताहरूले गर्छन्।
नेताले मात्रै आउने सरकार र आउने चुनावको बारेमा सोच्छ, राजनेताले आउने जेनेरेसनको बारेमा सोच्छ। मैले पहिला पनि भनेको छु, a leader thinks about an election that is upcoming, but statesman thinks about a generation not an election भनेर। त्यसकारण यो चाहिँ जिना मसिना मान्छेहरूले गर्ने कुरा हो, सरकार परिवर्तन हुने कुरा होइन। कसको जागिरी, यिनीहरू मन्त्री हुन के कारणले चाहन्छन्? एउटा कुन चाहिँ पिएनको जागिरी फुस्काइदियो, एउटाको सरुवा अर्कोको बढुवा, यति होइन। यहाँ कहाँ राष्ट्र निर्माण गर्ने कुरा छ, देश जोगाउने कुरा छ, सरकार परिवर्तनको कुरामा अल्झिने मान्छे त त्यो राष्ट्रको दृष्टिकोणले त एकदम केटाकेटी कुरा भइहाल्यो नि, सरकारको मात्रै कुरा। त्यसो भएको हुनाले हामी आजलाई अन्त्य गरौँला। आभार व्यक्त गर्छु।
हस्, समय र संवादको लागि हार्दिक धन्यवाद छ नेपालज्यू।
धन्यवाद ज्ञापन गर्छु। Thank you.